अब मिठो मसिनो जे जस्तो भए पनि खाइसकेपछि आनन्दपूर्वक आरामदायी तरिकाले सुत्नु पनि त पर्यो नि, होइन?
त्यो त हो काका, म त सुत्न पाइनँ भने बिरामी नै पो हुन्छु।
अब यो कटोरोमा सुत्ने कोठाहरू चाहिँ एकदमै कम छन्, लगभग लगभग एउटै भनौँ न, होइन? त्यसैले मैले सुत्नको लागि एउटा तालिका बनाएको छु। एउटा ओछ्यानमा दुईजनाका दरले 2 घन्टासम्म मजाले आनन्दपूर्वक सुत्नुपर्ने हुन्छ। अब कोसेली ल्याउने प्राथमिकताका आधारमा तपाईँ र तपाईँ चाहिँ अहिले राति 10 बजीसम्मको लागि भित्र गएर सुतिहाल्नुहोस् त, ल ल गइहाल्नुहोस् त।
अनि हामी चाहिँ के गर्ने काका?
ए हामी एकैछिन पख है त, आगो थाप्दै गऱ्यौँ न, होइन? ल। अब हामी चाहिँ बालुन खेल्ने भने मतलब भजन गाउने। ल। ए राम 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 नारायण
हरि।
ए आएकै हो त नि, ए हेर लौ
आएकै हो त
नि, आएकै हो त नि, पाहुना बनी भगवानको रूपमा आएकै हो त नि, हेर लौ आएकै हो त नि, आएकै हो त नि।
होइन कहाँ कसको घरमा चाहिँ होला यो नाचगान, सुत्नै नपाइने हो कि क्या हो आज?
यो जाडोमा सुताउनु छोडेर के नचाहिरह?
पालो आइहाल्छ नि। भतिज कति बज्यो टाइम हेर त?
10 बजेछ काका।
10 बजिसक्यो?
बज्यो।
आमामा, त्यसो भए त लु तपाईँहरू चाहिँ बालुन खेल्दै गर्नु होला, तपाईँ र म चाहिँ सुतौँ, जाउँ खेलौँ है खेलौँ, बालुन खेल्न चाहिँ नछोडौँ।
ए नारायण जाडोले मारनी भो, जाडोले मारनी भो, ए सुत पनि पाइएन आगो पनि छैन, जाडोले मार्ने भो, मेरा लौ जाडोले मार्ने भो, जाडोले मार्ने भो।
हरि हरि,
नारायण दैवको लीला सुत्न भयो ढिला, के गर्ने अब लौ, हेर लौ
हरि हरि,
के गर्ने अब लौ, के गर्ने अब लौ। मैले के पारा हो यो रातभरि सुत्न पनि नपाइने भो, को हो तपाईँहरू?
हामी पाँडे काकाको पाहुना, सुत्ने ठाउँको अभावले पालै पालो सुत्ने काम भइरहेछ। अहिले उहाँहरूको चाहिँ सुत्ने पालो, हाम्रो चाहिँ भजन गाउने पालो। ए नारायण
के का नारायण, अहिले झट्टीले हान्न पक्लक्कै पारिदिनु पर्ला फेरि। होइन ए आब्रे,
किन होला हजुर?
के हो यस्तो रातभरि नाचगान, सुत्न पनि पाइएन यहाँ।
मैले तेरो घरमा लगेर नाचगान गराएको छु? यो त मेरो घरायसी समस्या हो, यसमा तँलाई के को मतलब भन् त? ए बालन, ए बालन, होइन के भयो?
तेरा बालुन आब्रे।
मलाई त बहुत आनन्द पो आयो। सुतौँ है सुतौँ, तातो न्यानो नै होला। भोलि बिहानतिर भेटौँला।
खुला दिशामुक्त क्षेत्र त घोषणा गरेँ भन्नुभयो, सबैको घरमा चर्पी त छ नि होइन?
छ हजुर छ। यस गाउँका मान्छे शिक्षित र बुझ्ने भएकाले सजिलैसँग खुला दिशामुक्त क्षेत्र घोषणा गर्न सजिलो भयो।
बारीको पाटाभरि मान्छेहरू चर्पी गरिरहेछन्, यही हो तपाईँको खुला दिशामुक्त क्षेत्र?
होइन हजुर, हामीले यस गाउँलाई खुला दिशामुक्त क्षेत्र घोषणा गरेका हौँ। फेरि को रहेछन् यिनीहरू हाम्रो कार्यक्रम उल्लङ्घन गर्ने?
बाजे, के पारा हो तपाईँको? गाउँलाई खुला दिशामुक्त क्षेत्र घोषणा गरिएको छ, तपाईँ चाहिँ बारीको पाटाभरि दिशा गर्ने, चर्पीमा गर्नु पर्दैन?
अब मेरोमा पाहुनाहरू औँसी पुण्यामा एकचोटि मात्रै झुल्किन्छन्। फेरि मेरो पेटमा हप्ता 10 दिनमा एकचोटि मुस्किलले अन्न पर्छ। अब आफै विचार गर्नुहोस् न, हप्ता 10 दिनमा एकचोटि पेटमा अन्न परेपछि बारीको पाटो भए भइगयो नि मलाई, किन चाहियो चर्पी, होइन?
प्रिय सपना, मन्तकी सपना, म तिम्रो मायामा अति नै पागल भइसकेको छु। म तिमी बिना एक पल पनि बाँच्न सक्दिनँ होला। मलाई म र मेरो सुट्टोभन्दा पनि तिम्रो अति नै माया लाग्छ। आशा छ तिमीले स्वीकार्ने छौ। उही तिम्रो प्रेमी। समाजशास्त्रको नोट चाहिँ कहाँ गएछ? खोज्दा खोज्दै मात्र भयो क्या।
होइन, के अचम्म हो हजुर, वरिष्ठ त आज त बिहानदेखि पढ्न पो थाल्नु भएको छ त।
ल क्या भनिदिइरह्यो क्या सुड्डोले पनि। अब बिहानैदेखि नपढे 11मा फर्स्ट डिभिजन आउँछ त। यस्तो मुडमा पढिरहेको छु नि म, अति मजा आइरहेछ के।
महिना दिनमा एकचोटि पढेर के हुन्छ? यसो नोट बनाएको लेखेको कहिले देख्दिनँ।
ल आज त म लेखि नै रहेको छु नि, यति दामी लेखिरहेको छु नि, पढ्ने मान्छे त पुरै प्रभावित हुन्छ।
ए होला होला, त्यही भएर एसएलसीमा ठ्याक्कै 34% ल्याउनु भयो। अब धेरै लेखपढ गर्दाखेरि यसो दिमाग पनि भारी भयो होला। यसो गर्न, गएर बाख्रा बारीमा सार जा।
ल सुड्डो पनि, मेरो पढाइ ठुलो कि बाख्रो ठुलो? त्यति काम त हजुरले गरे पनि भइहाल्छ नि।
अब पढेर केही लचार्ने भए पो पढाइ ठुलो, खुर्को बाख्रा लिएर गइहाल।
ए पढाइ त पुरै माट्ट हुने भइगयो नि।
अब त्यति काम गर्दैमा पढाइ माटो हुने भए हजुर वरिष्ठ, हस्त नमस्ते।
एका बिहानै मलाई बोलाएर आफू चाहिँ आउँदैन त, होइन कहाँ गयो? एकचोटि फोन गर्नु पर्ला।
अँ भन्।
खोइ त तँ आएको, म अघिदेखि कुरिरहेको छु।
अन्त कि तँ बस्दै गर के, म आइहाल्छु। सुड्डोले हल्का काम अराएर हो के।
ल ल छिटो गर।
ल छोरी, राम्रोसँग घर कुरेर बस्ने, दायाँ बायाँ गर्ने होइन। फेरि तल माथि गएर थाहा पाएँ भने बैतरनी सार्छु म।
मैले चिठी लिएर जाने? ए के के नगर्न बोलाएको छ भनेको त।
ल एउटा साथीको लागि यति पनि हेल्प गर्न सक्दैनस्? पागल हुन लागिसके यार।
ल ल खैले। सपना,
ए तिमी
आँगन बढाएर के छ हालखबर?
आज पनि के इम्पोर्टेन्ट काम परेर तिम्रो घर जानुपर्ने हो कि?
खासमा त्यस्तो केही होइन, यो चिठी तिमीलाई जिग्रीले दिनु भनेको थियो, एकचोटि पढ न।
ल मुटु त बढ्तै पो धड्कियो त हो, बाहिर निस्किन्छ कि के हो? चिठी पो पढी कि पढिन, फेरि के भनी होला?
हुन्छ हुन्छ रे भनिदेऊ न, यस्तो राम्रो कुरा त म पनि कहाँ नै भन्थेँ र, भेटेको बेलामा भनेको भए भइहाल्थ्यो नि।
ल आउँदैन त, कति ढिला गरेको कि पुरै स्लो मोसनमा आइरहेछ।
आइपुगेँ त म।
अन्त कि अनि एक्सेप्ट गरी त।
हुन्छ अरे, ल बधाई छ तँलाई।
सपना मेरो जिएफ होइन, बौलाउँछु कि के हो? Thanks God.
ओइ फ्ल्यासब्याकमै गइस् कि क्या हो?
अन्त कि म त पुरै पो गएछु त अनि।
तर तैँले के चाहिँ त्यस्तो लेखिस् र त्यसले तँलाई एक्सेप्ट गरी?
ल लास्टै दामी लेखेको थियो नि हौ, चिट्ठी थियो भने तँलाई देखाइदिन्थेँ म।
त्यही तैँले के लेखेको रहेछस् भनेर हेर्नलाई चिठी मैले लिएर आएको छु।
ल त्यसो भए त हेर्न त, तिन छक्कै पर्छस् क्या त।
ल तैँले लेखेको चिठी यही हो त?
ल यही अनि मैले लेखेको चिठी कम्ता दामी छ त। प्रिय बहिनी सपना, सपना म तिमीसँग माफ माग्न चाहन्छु। तिमीलाई म बहिनी बनाउन चाहन्छु। के तिमी मलाई माफ गरेर दाइ मान्न तयार छौ? तिम्रो पत्रको प्रतीक्षामा बसिरहेको छु। ओइ तिम्रो प्रिय दाइ जिग्री। यस्तो त मैले लेखेकै थिइनँ, मैले त दामी लभ लेटर पो लेखेको थिएँ यार। त्यसले मलाई स्वीकारेको त दाइमा पो हो कि क्या हो? यहाँ केही षड्यन्त्र भए जस्तो छ। कसले षड्यन्त्र गर्यो होइन, त्यसलाई भेट्टाएँ भने चाहिँ बङ्गारा सङ्गारा खुस्किने गरी हानिदिने हो।
त्यही त झारिहाल्छस् नि तैँले बङ्गारा। तँलाई बेकुफ, पढ्न बसेको भनेर दुनियाँ केटीलाई चिठी लेखेर बस्ने। घरमा मात्र आइज न, तँलाई कसरी हस्त नमस्ते गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ। अनि तैँले त्यो धतुरेको छोरीलाई लेखेको चिठी छ नि, यी ल ल ल।
कस्तो खतरा सुड्डो यार, चिठी त फाँक बनाइदिए।
बेलासे के छ हो खबर, के गरिरहेछस् यहाँ?
के गर्नु नि, फुटबल खेलेर देख्दैनस्? तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन, सागबारीमा के गर्छन् मान्छेले?
अब गोजीमा 2 रुपियाँ नभए पनि घरमा त 2 चमच चिनी छ होला नि, होइन?
खै छ भन्नु कि छैन भन्नु कि, म त केही सोच्न सकिरहेको छैन।
तँ पनि तनावै तनाव र केही सोच्नै नसकेर सकिने भइस्। अब आज चाहिँ भने आफैले घरमा यसो चिनी हालेर चिया खाउँ भनेको बेलासे छ भने 2 चमच चिनी then मलाई।
कहाँ पाउनु चिनी? आफूले त चिया खान छोडेको 2 महिना भइसक्यो, घरमा एक थोपो चिनी छैन।
अब त्यसो भए यसो गरौँ न त, अब तँ पनि त हुने खानेकै नालायक पुत्र होस् नि, होइन? दाजुभाइ होटेलमा जाम, मिठो एक कप दुध हालेको चिया खुवा नि त, होइन?
खै खान त हुन्थ्यो नि पाँडे, तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन।
तँलाई टाङ्न कत्रो आशा राखेर यहाँ आएको थिएँ म। हामीलाई चाहिँ तनाव छैन, हामी चाहिँ दरबारियाका छोरा, हामी चाहिँ दरबारियाका छोरा। 3 दिनभित्र तँ यहाँबाट बसाइ सरिनस् भने तँलाई त मैले जाने छु।
यही मुलाले हानिदिन्छ जे मलाई त्यो बोल्दो रहेछ बज्या।
पाहुना लाग्न आउनु पनि सीमा हुन्छ नि। ए कमिलाका ताती जसरी बथानै आउने हो। बल्ल बल्ल पञ्चायत झिडाका कालहरूलाई कम्ता सकस भयो मलाई। अब मङ्गलेको पसलमा गइन्छ, 5 रुपियाँको चिनी किनिन्छ, मजाले चिया पकाएर खाइन्छ। झन् 2-4 दिनमै यसको पैसा तिर्नु पर्यो, पैसा डुब्ला भनेर नडरा भन्नु पर्यो र 5 रुपियाँको चिनी लानु पर्यो भनेर आएको होइन। कता मुन्टेछ यो मङ्गले? हे राम।
राम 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 राम। ल, यतिसम्म ग्रह दशा भद्रगोल भएको मान्छेको हात त अहिलेसम्म मैले हेरेकै छैन।
अरे बापरे, के छ त्यस्तो मेरो हातमा लिन्टिङ लिन्टिङ हल्लाएर ज्योतिष बा?
दशा शनिको ठुलो खड्को छ।
होइन, के भन्नुहुन्छ तपाईँ?
तपाईँको पैसा धेरैतिर फसेको छ हो?
हो हजुर, मेरो पसलमा उधारो खाएको पैसा फसेको छ।
ओहो, तपाईँको यो फसेको धन त त्यति सजिलै उठ्ने योग छैन। पैसा उठाउने क्रममा तिनै व्यक्तिहरूबाट साङ्घातिक हमला भई चोटपटकको भएछ।
अरे बापरे, साङ्घातिक हमला र चोटपटक नै होइन, यो के भन्नुहुन्छ तपाईँ लिन्टिङ लिन्टिङ हल्लाएर?
अझ तपाईँको यो आयुरेखा काटिएकोले त कुनै न कुनै व्यक्तिबाट धारिलो हतियार प्रयोग गरी तपाईँको ज्यानै लिने योग देखियो।
ए होइ ए होइ, हन एक पोको तेल लिएर जाउँ भनेर आएको त पसल नै बन्द छ त। के त भन्दाखेरि आखिरमा हो नि त, हन कहाँ मरेछ यो मङ्गले?
अझ तपाईँको यो आयुरेखा काटिएकोले त कुनै न कुनै व्यक्तिबाट धारिलो हतियार प्रयोग गरी तपाईँको ज्यानै लिने योग देखियो।
पाँडे, तैँले मलाई धेरै लिन्टिङ लिन्टिङ हल्लाइस्। आज म 15,700 नलिकन जाँदै जाँदिनँ।
अब तँ यहाँबाट बाँचेर गइस् भने पो 15,700 रुपियाँ लान्छस्। अब यहाँबाट बाँचेर जाला जस्तो चाहिँ लाग्दैन मलाई।
धेरै धम्कीको भाषा नबोल पाँडे, म पनि कोसीको पानी खाएको आदमी हो, तदेखि म डराउँदिनँ।
मनासिब कुरो गरिस् मङ्गले, मसँग त तँ डराउँदैनस् होला, तर योसँग त डराउँछस् होला नि। मङ्गले, के भयो तँलाई?
होइन हजुर, अहिले नबोल्दै ठिक होला, यो ज्यान खतरामा छ।
ल अब सधैँ पारे 15,700 लिन्टिङ लिन्टिङ होला भन्थ्यो, आज त केही नबोली भागो त। यो कस्तो खल्लो भयो भने छ्या।
राइजुमा जुमा क्यामस। होइन ए मङ्गले, के को हतार हो यो? मान्छेसँग ठोकिँदै अलिकति आँखा हेरेर हिँड्न सकिँदैन। तँलाई त यही पञ्चराले हानेर पक्लक्कै पारू कि क्या हो?
अन्त कि कक्रोच, सुड्डोले सपनाको बिएफ होइन दाई बनाइदिइहाले, चिठी काण्ड पनि माटो भयो, अब कसरी प्रपोज गर्ने?
अब तैँले गएर डाइरेक्ट कुरा गर्ने, म चाहिँ बिचमा मुछिन्न यार।
डाइरेक्ट त भन्ने कि, तर कसरी भन्ने? भेटेपछि त पुरै लल्याकलुक हुन्छु म।
यता सुन, आँखामा आँखा जुदाएर एकदम भावनामा डुबेर कुरा गर्नुपर्छ, केटीको जातो पग्लिहाल्छन् नि।
अन्त कि आँखामा आँखा जुदाउन चाहिँ सकिन्छ, तर यो भावनामै डुब्न चाहिँ गाह्रो छ के, कसरी डुब्नु?
मसँग सपनाको फोटो छ, फोटो हेर्दै भावनामा डुबेर प्रपोज गर्ने प्र्याक्टिस गर्न। आँखामा आँखा जुदा, मनैदेखि सम्झी, भक्कानिएर आउँछस्, त्यसपछि त आफै बोल्छस्।
होइन, के भयो यो बेकुफलाई यति राति रोइरहेछ?
वास्तवमा तिमी मेरो मुटु हौ के, तिमी बिना म एक पल पनि बाँच्न सक्दिनँ।
के भयो तँलाई फतफताउँदै रोइरहेछस् त?
होइन, त्यस्तो केही होइन के।
अनि केही नआएदेखि यो राति राति किन रोइरह त?
एक्चुअली आज कहाँबाट मम्मीले सम्झिन पुगेछु के, मनै थाम्न सकिरहेको छुइनँ।
अब के गर्ने त? जति सम्झे पनि तेरी आमालाई भगवान्ले लगिहाले। रोइकार्य गरेर फर्केर आउने होइन के अरे? पिर नगर अब, थपक्क सुत।
अब अति नै याद आइरहेछ त मर्नु। वास्तवमा भगवान्ले चाहिँ तिमीलाई मेरै लागि बनाएको हो के, मेरोदेखि बाहेक त अरू कसैको हुन दिन्न तिमीलाई।
माया लाग्छ तिम्रो। अहिले के गरिरहेकी छौ होला?
हेत्तेरी, कति रोइरहेको, ए मलाई नै गाह्रो पर्ला जस्तो भइसक्यो। ए तँलाई तेरी आमाको याद मेटाउनुको लागि म अर्की आमा ल्याइदिउँ त?
ल पर्दैन के ड्याड, मलाई यादै काफी छ।
तैँले पिर गरिस् भनेर पो भनेको त, म पनि त तेरी आमाकै यादमा बाँचिरहेको छु नि। भो पिर नगर, संसार यस्तै छ, सुत अब।
किन याद आइरहेछ त? प्र्याक्टिस प्र्याक्टिस। आँखामा आँखा जुदाउने, एकरो हेर्ने, मन भक्कानिएर आउँछ।
उफ, आज नसुत्ने नै भयो, नरोस् पनि किन? आमाको माया नपाउँदै भगवान्ले त्यसकी आमालाई उठाएर लगिहाले।
म तिमीलाई धेरै माया गर्छु, तिमी बिना धेरै गाह्रो छ बाँच्न यहाँ मलाई। I love you.
छोरा, तैँले आज मलाई विगतका दिनहरू सम्झाइदिस्। वास्तवमा तेरी आमा निकै मायालु थिइन्, मलाई असाध्यै माया गर्थिन्। खोइ त म पनि हेरौँ एकचोटि, ज्यादै राम्री थिए तेरी आमा। लिएन लिएन, यही हो तेरी आमा।
आँखामा आँखा मनैदेखि सम्झे, पुरै भक्कानिएर आउँछ।
जिग्रे कस्तो छ त तयारी?
तयारी त व्यापक छ नि हो, तर प्र्याक्टिस गरिरहेको थिएँ होइन। सुड्डल त क्या रियाक हानिदिरहेको के।
ल त्यसो भए बेस्ट अफ लक, गएर प्रपोज गरिहाल। तर याद राख, स्टार्टिङ चाहिँ आँखामा आँखा जुदाएर।
स्टार्ट चाहिँ आँखामा आँखा जुदाएर गर्ने भन्थ्यो। सपना
के हेरेको यसरी? होइन, के भयो तिमीलाई?
एक्चुअली
होइन ए बुङ्गो, के को भाव बियल हो यो तेरो? यो बुङ्गोले त अति नै गरो, यसको श्राद्ध नगरी भएन अब मैले।
एउटा ज्योतिषीलाई हात हेराएको हजुर साह्रै नराम्रो भन्यो, पैसा पनि उठ्दैन रे, फेरि मेरो ज्यान पनि खतरामा छ रे। त्यही भएर तपाईँले राम्रोसँग मेरो हात हेरिदिनु पर्यो हजुर, लिन्ठी लिन्ठी हल्लाएर।
तपाईँको ग्रह दशा हेर्दा त्यति नराम्रो त देखिँदैन, अलिअलि शनि चलेको रहेछ, तर त्यसले खासै प्रभाव पार्दैन।
अनि त्यो ज्योतिषले त तिम्रो फसेको धन पनि उठ्दैन र त्यो पैसा उठाउन जाँदा तिम्रो ज्यानै जान सक्छ भनेको थियो हजुर।
को रहेछ त्यस्तो फटा ज्योतिष? तपाईँको हस्तरेखा अनुसार तपाईँको डुबेको धन पनि उठ्छ र तपाईँको ज्यान पनि तलमाथि हुने कुनै पनि योग छैन।
छैन, डराउनु पर्ने कामै छैन। बरु उधारो चाहिँ खाछ कि छैनस् त्यो मङ्गलसँग?
ए होइ होइन, के कुरा गरे? गोडा 2-3 हजार त पुग्यो होला हौ।
तेरो घरमै पैसा उठाउन आउने गरेको छ त्यो, कतिको दिक्क लाउँछ।
ल अब आइरहन्छ नि, अस्ति पनि आएको थियो, 1-2 दिनमा पैसा तिर्नुपर्छ है भन्दै थियो। ल अब कसरी पो तिर्ने हौ?
मान्छेलाई छक्क्याउने र रिङ्ग्याउनेको गुरु यहाँ हुँदा हुँदै त किन आत्तिन्छस्?
अब त्यो मङ्गलले तेरोमा पैसा उठाउन आयो भने सानो तिनो फलामे हतियार प्रदर्शन गर, त्यो मङ्गल थाडु त सुईकुच्चा ठोकिहाल्छ नि।
ए होइ ए होइ, के नचाहिँदो कुरा गरे हौ, कहीँ यसो गरेर पनि पार लाग्छ।
अब कहाँबाट नलाग्नु लाग्छ। मेरो सानो अनुभवले यो कुरो पुष्टि भइसक्यो। तैँले पनि आनन्दले मन खोलेर यो हत्कण्डा अपनाए हुन्छ।
हुन्छ हजुर, मैले तपाईँले भने बमोजिम अगाडि बढ्छु, लिन्ती लिन्ती हलाएर।
मैले भने अनुसारको ग्रह जप गर्नुहोस्, तपाईँको पैसा नउठ्ने, तपाईँको ज्यान मार्ने त्यस्तो केही पनि छैन। तपाईँ निर्धक्क भएर आफ्नो पैसा उठाउन जान सक्नुहुन्छ।
ए होइ ए होइ, बोतलको पानीले के त भन्दाखेरि आँखा सङ्काई सानीले, आखिरमा हो नि त इज्जत गयो पिउने बानीले। ए होइ ए होइ, होइन हतियार प्रदर्शन गरेपछि त त सुई कुच्चा ठोक्छस् अरे त, के त भन्दाखेरि आखिरमा हो नि त, यत्रो बञ्चर घुमाइसके भाग्दैनस् त।
हावा कुरा गर्छस्, खुरुक्क मेरो पैसा। खै म गर्छु। नयाँ ज्योतिषले भनेको कुरा ठिक रहेछ, उठेन त मेरो पैसा। डराएर हुनेवाला केही पनि छैन। ल खोपीको बाउ, म गएँ।
ए होइ ए होइ, नराम्रोसँग पड्कायो त, के त भन्दाखेरि आखिरमा हो नि त, पैसो त दिनु नै थियो, खुरुक्क दिएको भए भइहाल्थ्यो नि। यो पहाडको लहलहीमा लागेर व्यर्थैमा बञ्चर घुमाइएछ।
मङ्गले, तँलाई भित्रभित्र त डर लागिरह्यो होला नि होइन? मैले यति ओझुमले खुकुरी चलाएपछि तेरो भाग्ने भाग्ने बेला पनि त भयो होला नि होइन? आइया,
पाँडे, 12-27 कुरा नगर, खुरुक्क मेरो 15,700 चाहियो।
15,700। ल समात्यो खुकुरी, समात। ल त्यसो भएदेखि तैँले मलाई खुकुरी उधार लगाई, म भाग्ने त होला नि होइन? खेल सुरु।
81 दुक्कासी 83 84 गिने गिने ताङ गरेर गिन्ताङ भो जिन्दगी।
मैले भनेअनुसार सपनालाई प्रपोज गरिस् त?
ल प्रपोजै हान्न सकिएन नि, त्यसको सुड्डो आइहाल्यो, फाँडी हान्ने म।
तँ त मान्छे नामर्दै रहेछस् यार, तैँले लभसप गर्दैनस्। म थिएँ भने अस्ति नै त्यसलाई मेरी बनाइसक्थेँ।
आप्पे तैँले मलाई नामर्द भनेको, त यहीँ बस्दै गर, अहिले म गएर त्यसलाई प्रपोज गरेर ओके बनाएर यहीँ लिएर आउँछु, अनि तैँले थाहा पाउँछस् म नामर्द रहेछु कि मर्द रहेछु। यहीँ बस्दै गर।
ल जङ्गेरै गयो त, अब चाहिँ केही हुन्छ कि?
सबेर बाह्र उकाली लागे म्या।
आप्पे सुड्डो नै घरमा रहेछ नि, सकिगयो नि त अब।
खै यसको त मलाई अहिले पनि भर छैन। लभ गर्छु भन्छ, जब एउटा प्रपोज गर्नु सक्दैन। काम बन त।
अन्त कि त्यसको घरमा गएको त त्यसको बाउ आँगनमा सेन्टी फ्ल्याट भएर सुतिरहेको छ, के गर्ने होला यार?
ए कुरो त्यसो पो। यता सुन, त्यो धतुरे हल्का झारफुर पनि गर्छ। हाम्रो बाउ पुरै सिकिस्त छन् भनेर म त्यसलाई लिएर उता जान्छु।
तँ गएर सपनासँग कुरा गर, हुँदैन म फोन गर्छु तँलाई।
मान्छे चाहिँ धराप भए पनि आइडिया चाहिँ बेला बेलामा दामी निकाल्छ के।
त्यही त।
ए बाउ नै यतै रहेछन्, कुरै सकिगयो नि त।
ल आफूलाई यहाँ कतिखेर गएर कुरा गर चाहिँ भइसक्यो, फोनै गर्दैन त।
म आफै आइसकेँ, किन फोन गर्नु पर्यो तँलाई?
के भयो, कुरा मिलेन?
कहाँ मिल्नु, बाउ नै धतुरेकोमा आएर गफ गरेर बसेर छन्, कुरै सकिगयो नि।
ल फाँक भइहालेछ नि। तर यता सुन, प्यार किया त डरना क्या, घरमा जोसुकै हुन् बाल्लै भएन, सिधै गइन्छ डाइरेक्ट सपनालाई I love you भनेर ओके बनाएर आइन्छ। मर्दको छोरो बुझिस्?
ल है ल है, केटो फर्ममा आयो, अब चाहिँ केही गर्छ कि यसले?
अब त्यस्तो दुःख नै दिन्छ, धेरै नै सतायो भने त यहाँ पाइलै टेक्न नदिनु नि त्यो बेकुफलाई।
भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो, चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल।
ए बा! बा हो! खाना पाक्यो, खाना खान आउनुहोस्।
के भनेको छोरी, मैले बुझिन के रे?
खाना पाक्यो, खाना खान आउनु भनेको के?
खनिरहेको छु त, मैले नखने कुन तेरो बाउले खनिदिन्छ?
ह्या के भनेको के सुनेर झर्किन्छन् फेरि? ए बा, खाना पाक्यो, खाना खान आउनु भनेको त्यत्तिकै झर्केर।
ए त्यसो भनेको थियो भने त अघि नै आइहाल्थेँ नि म। लु हिँड कान्छी। कति दुःख दिन्छ यो जिमराजले पनि। ल छोरी एक लोटा पानी ल्याऊ, हात पखाल्छु म। तँ डाम्नलाई मात्रै भोक लाग्दो रहेछ, हामीलाई चाहिँ लाग्दैन। पहिला भात खाम अनि सोचौँला तेरो बारेमा।
अनि एउटा कुरो काजी, भोलि राजेशजी यो गाउँमा आउँदाखेरि म काजी हुँ भनेर नभन्नु नि।
हजुर।
हरेक फिल्ममा उसले काजीलाई कुटेको देखिरहेको छु मैले। तिम्रो पनि बगाएर सोगाएर झारिदिनु होला नि फेरि।
ओहो,
अन्याय र अत्याचारको विरुद्ध लड्ने यस गाउँको शङ्कर हुँ म, शङ्कर। गाउँका सिधा सादा गरिबमाथि शोषण गर्ने काजी तै होइनस्।
होइन काजी, किन तर्सेको?
हेर्नुहोस्, राजेश हमाल आउँदाखेरि मलाई काजी भनेर नचिनाइदिनुहोस्, गोक्ते काजी नभनिदिनुहोस्, बरु गोक्ते बा भनिदिनुहोस् न है।
गोक्ते बा चाहिँ म भन्न सक्दिनँ, उहाँ चाहिँ हाम्रो गाउँको गोक्ते भनेर चाहिँ भन्न सक्छु। अनुहार पनि गोक्ते नै परेको छ।
याद गर्नुहोस्, जहाँ बाहुनले हात हाल्छ त्यहाँ शङ्ख बजेरै छाड्छ।
शङ्ख त बजाउने नै हो के रे? कतिखेर बुङ्गोको लास आँगना लड्छ र शङ्ख बजाउँदै भइरहेछ यहाँ।
के रे शङ्ख बजाउने रे? को रहेछ यो बाहुन भनेको? यो गाउँमा त मभन्दा ठुलो डन कोही छ जस्तो लाग्दैन मलाई।
खोइ खत्रै अरे, तेरो लास लगेर धतुरेको आँगनमा लडाउने अरे।
ल लासै लडाउने अरे? आजको नाइट चढेर काठमाडौँ फाडिहाल्नुपर्छ कि के हो?
त्यहाँ यो टोल हाम्रो होइन, त्यो कहाँबाट मगाएको फुच्चेहरूसँग डराउने यार।
आप्पै हो नि त, अनि आफ्नो टोलमा त कुकुर पनि बाघ हुन्छ,